Good morning. आज चाहिँ म बिहान उठेर 4-5 ग्लास पानी खाएँ अनि अहिले स्टुडियोमा आएर बसेको छु। आज म छिटै उठ्छु भनेको थिएँ, तर म ढिलो नै उठेँ आज पनि। तर अब आएर म स्टुडियोमा रेडी भएर बसेको छु। अनि हिजोको यहीँ छोडेको पेन्टिङ यत्तिकै छ, यत्तिकै छ यो पेन्टिङ चाहिँ। अनि मेरो ब्रसहरू पनि धुने बेला भइसकेको छ र सबैभन्दा मलाई नमन पर्ने पार्ट चाहिँ पेन्टिङको चाहिँ यो ब्रसहरूलाई धुनुपर्ने काम हो। मलाई मनै पर्दैन यो ब्रस, यस्तो गाह्रो लाग्छ नि मलाई यो ब्रस धुने काम। अनि तर अब खाना खाने बेला पनि भइसकेको छ आज चाहिँ। अनि हेर्नु बाहिर कस्तो आज पानी पर्ने जस्तो केही पनि देखिएको छैन, बादल केही पनि छैन। म यही भएरै ढिलो उठेको हो कि घाम लागेर मेरो मुखमा हानेपछि बल्ल म उठ्छु नि त। अनि ठिक छ, म चाहिँ अब एकैछिन पेन्टिङ गर्न लागेको। हेर्नु, पेन्टिङ अलिकति कम्प्लिट गर्नु पर्यो। जति एउटा पेन्टिङमा हुन्छ नि नगरी बसिन्छ अनि अर्को अगाडि बढ्नै सकिँदैन कि, फेरि भ्यायो भने एकैछिनमा भ्याइन्छ। त्यही भएर म आज यो पेन्टिङ यसको स्काईमा नि काम गर्छु, यताउति गर्छु अनि हजुरहरूलाई देखाउँछु ल म कम्प्लिट भएर कस्तो हुन्छ यो पेन्टिङ भनेर। भित्र चाहिँ तेल छ है, अनि ओइल पेन्टिङमा चाहिँ तेलले मात्र हुन्छ कि, तेल चाहिन्छ। यो लिनसिड ओइल भन्छ यसलाई, यसले नै रङलाई अलिकति पातलो बनाउँछ। मलाई चाहिँ अहिलेको लागि चाहिँ म खाना खानु अगाडि चाहिँ मलाई यसको स्काईमा काम गर्नु मन छ कि, हेर्नु न यसको बादल छ नि, अझै अलिकति अझै अलि छुट्टै बनाउनु मन छ। त्यही भएर म हजुरहरूलाई आफू पेन्टिङ गर्दै देखाउँछु है मैले के के गर्न लागेको छु। यसो बादलमा चाहिँ अलिकति सेतो थप्नु मन लाग्यो। मैले पहिले बनाएको थिएँ एउटा यस्तो खालको, मलाई चित्त बुझेन, फेरि म अर्को बनाउँछु अब अलि ब्राइट। यो खालको पेन्टिङलाई चाहिँ इम्प्रेसनिजम भन्छ है। यसमा चाहिँ ठ्याक्कै हुन्छ नि जे हो त्यही बनाउनु पर्दैन कि, एकदम रियलिस्टिक हुनु पर्दैन। अनि मलाई चाहिँ एकदम मनपर्ने खालको पेन्टिङ स्टाइल हो यो चाहिँ है। गर्दैछु मैले पेन्टिङ, पछाडि गएर हेरिराख्नुपर्छ है पेन्टिङ गर्दा, किनभने नजिकबाट हेरिराख्दाखेरि चाहिँ ठिक लाग्छ, कहिलेकाहीँ पछाडि गएर हेर्दाखेरि चाहिँ नराम्रो देखिन्छ कि पेन्टिङ। अनि त्यो बेला बेलामा जहिले पनि पछाडि हट्दै यसो पछाडिबाट हेऱ्यो भने पेन्टिङ थाहा हुन्छ कि राम्रो भएको छ कि नै, केही बिग्रेको छ कि नै हुन्छ नि। हेर्नु न यहाँ मैले यत्तिकै पेन्टहरूलाई बाक्लो गरेर लगाइदिएको छु, किनभने यो पेन्टिङ स्टाइल नै यस्तै हो, यो चाहिँ जुन गर्दैछु नि अहिले। अनि मलाई सबैभन्दा मजा आउने पनि यही पेन्टिङ, यस्तो खालको यो स्टाइलको पेन्टिङ गर्दा हो कि एकदमै रिल्याक्सिङ हुन्छ होइन, स्ट्रेसफुल हुँदैन। अनि मलाई कहिलेकाहीँ एकदमै हुन्छ नि आनन्दसँग पेन्टिङ गर्नु मन छ भने चाहिँ म यस्तो स्टाइलको पेन्टिङ गर्छु। यसलाई म एकैछिन यो क्यामेरालाई म यहाँ राख्छु एउटा ठाउँमा, सजिलो हुन्छ सबैजनाले हेर्नलाई। सबैभन्दा राम्रो ठाउँ चाहिँ मलाई यहीँ एउटा त्यो हाम्रो ठुलो टेबल छ नि त्यहाँ राखेँ, किनभने अरू ठाउँमा त्यस्तो राम्रोसँग आएन, यसमा पनि त्यस्तो राम्रोसँग आएको छैन, तर म बेला बेलामा हजुरहरूलाई देखाउँछु कता पुगेँ पेन्टिङ गरेर भनेर है। मलाई अझै पनि क्यामेरा सेटअप गर्न अलिकति राम्रोसँग आएको छैन है, म त्यो सिक्छु पहिला, अनि हजुरहरूलाई म सबै पेन्टिङ सुरुदेखि लास्टसम्मको कसरी गर्छु भनेर देखाउँछु। अहिलेको लागि चाहिँ यति। मैले चाहिँ आज अहिले खाना खानु अगाडि चाहिँ मलाई यो स्काई हुन्छ नि, माथिको आकाश चाहिँ मलाई आफूलाई चित्त बुझ्दो तरिकाले पेन्टिङ गरेर भ्याउनु मन छ कि। अनि त्यसपछि तलको पनि आज नै गर्छु, भ्याउन ट्राई गर्छु। अनि एउटा पेन्टिङ नभ्याइकन त अनि अरू पनि गर्न पाइँदैन, एउटैमा अड्केर बस्यो भने चाहिँ अड्केको अर्कै हुन्छ। अनि त्यही भएर पेन्टिङ गरिदियो भने भ्याइहालिन्छ। हजुर।
खाना खाने होइन?
हस्, हुन्छ, म आएँ है सङ्गीता, आइहालेँ।
हजुर।
म आज यति भ्याउँछु भनेको, अब मलाई खाना खानु बोलाउनु भयो, त्यही भएर म खाना खान्छु थोरै। आज मलाई धेरै खानु नै मन छैन, त्यही पनि म खाएर आउँछु। अनि हजुरहरूलाई यो पेन्टिङ पुरा भ्याएरै देखाउँछु आज म, किनभने कति दिन भइसक्यो है, एउटैमा अड्केको अड्कै छु नि त म। ल, म तल खाना खान जान्छु। म किचनमा आएँ अनि टिमटिम चाहिँ म्याउ म्याउ गरिरहेको छ, किन हो थाहा छैन। मैले चाहिँ आफै पस्किन लागेको, किनभने मलाई आज धेरै त्यस्तो खानु मन छैन। म थोरै खाना र अनि यो कर्कलोको तरकारी छ कि, त्यसमा एकदम धेरै आइरन पाउँछ, त्यो राम्रो हो, त्यो मात्र खान्छु। अनि थोरै खान्छु, अनि फेरि माथि गएर म पेन्टिङ गर्छु। सिट, खाना निकाल्दै हजुरहरूलाई देखाउँछु है म। यहाँ हेर्नुहोस्, मैले चाहिँ यहाँ बसेर खाने सोचेँ, किनभने यहाँ हेर्नु न, बाहिर यस्तो राम्रो हेरेर खान रमाइलो हुन्छ नि त। मेरो खानामा चाहिँ मैले खाना राखेको छु, अनि कर्कलोको तरकारी अनि थोरै अचार। म अब बसेर खान्छु है। मैले चाहिँ अफ क्यामेरा यो पेन्टिङ फाइनली भ्याएँ है। यसरी बनाएँ। यही हो। अब म यसमा योभन्दा धेरै काम गर्दिनँ र म अनि अर्को पेन्टिङ पनि कम्प्लिट गर्न ट्राई गर्छु। यो इम्प्रेसनिजम स्टाइलको पेन्टिङ भन्छ यसलाई। यो चाहिँ रियलिस्टिक चाहिँ हुँदैन है, तर यसमा लाइट र सेडको काम चाहिँ गरेको भएर हेर्नु न, त्यहाँ मैले छायाहरू बनाएको छु अनि त्यो घाम परेको ठाउँ चाहिँ धेरै उज्यालो बनाएको छु नि त। त्यही भएर मलाई यस्तो स्टाइलको पेन्टिङ चाहिँ धेरै मनपर्छ, किनभने यस्तो पेन्टिङ गर्न एकदमै रिल्याक्सिङ हुन्छ कि, स्ट्रेसफुल हुँदैन, ए पर्फेक्ट हुनुपर्छ भन्ने कुराको स्ट्रेस हुँदैन। अनि पेन्टिङ भ्याइसकेपछि अनि मलाई चाहिँ राम्रो लाग्छ, मेरो आँखाको लागि चाहिँ मलाई राम्रो लाग्छ। यति हो। फेरि म हजुरहरूलाई मेरो भर्खरै बनाएको पेन्टिङ देखाउँछु ल। यहाँ कस्तो राम्रो देखिएको छ अहिले। सरी, हेर्नु न, मलाई मन पर्यो, त्यही भएर म अब यत्तिकैमा छोडिदिन्छु। नमन परेको भए चाहिँ मैले अझै बनाउँथेँ, अझै केही मिलाउने काम गर्थेँ होला, तर मलाई ठिक लाग्यो, त्यही भएर अब म यसलाई छोडिदिन्छु। अनि अर्को पेन्टिङ छ नि, मैले त सुकाउन राखेको, मैले देखाएको थिएँ हिजोको भ्लगमा होला, अनि त्यसमा चाहिँ काम गर्छु। हामीले एउटा पेन्टिङ चाहिँ भ्यायौँ है आज, यो पेन्टिङ। अनि यहाँ टिमटिम पनि सुतेछ मेरो कुर्सीमै।
हेर्नु कस्तो आनन्द छ। अनि अब यसलाई चाहिँ सुक्न राखिदिउँ, 2-3 दिन 4 दिन जति लाग्छ यो कम्प्लिटली सुक्नलाई। मैले यहाँ राखिदिएको छु, यो यहाँ सुकिराखेको हुन्छ, यहाँ सुक्छ राम्रोसँग। अनि अर्को पेन्टिङ छ यहाँ मैले देखाएको थिएँ, त्यसलाई चाहिँ क्या स्ट्यान्डमा राख्छु ल म पहिला। पर्खनुहोस्, हेर्नु स्ट्यान्डमा राखेँ। अब यसमा पनि पेन्टिङ गर्ने, पर्खनु म देखाउँछु राम्रोसँग। मैले पहिले छोडिदिएको थिएँ त्यसै, अनि यसमा पनि अब पेन्टिङ गर्ने, सुक्नको लागि छोडिदिएको थिएँ मैले। अनि यो भ्याइएपछि अनि मसँग एउटा खाली क्यानभस छ, त्यसमा गर्छु बल्ल। टिमटिम यहाँ कति आन टिम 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 सुतिराखेको छ टिम टिम। ल अब यसमा सुरु गरौँ है पेन्टिङ गर्न। आजको दिनमा मैले एउटा मात्र पेन्टिङ गर्छु होला भनेको थियो, दुइटै नै भ्याइएला जस्तो छ। यो त भ्याएर यता राखिसकेको छु। यहाँ पनि छ पेन्टिङहरू, चाहतै मेरो सबै पेन्टिङहरू छ यहाँ। यहाँ पछाडि पनि छ, यत्तिकै राखेको। ल अब चाहिँ यसमा गरौँ है। म यसमा के के गर्छु हजुरहरूलाई देखाउँछु ल। अहिले चाहिँ 3 बजिसक्यो। म बिहानबाट अहिलेसम्म पेन्टिङ गर्दै थिएँ, त्यही भएर अब चाहिँ म तल जान्छु भन्ने सोचेको, किनभने 3 बजिसक्यो नि त, अब भोलि गर्छु। यहाँ चाहिँ मैले यत्तिको गरेर छोडिदिएको छु। आज चाहिँ यो कम्प्लिट हुन्न, भोलि नै म यसलाई चाहिँ भ्याइदिन्छु। कति बस्ने स्टुडियोमा, अब बिहान उठेबाट अहिलेसम्म 3 बजी ठ्याक्कै। अब एसी अफ गरिदिन्छु, गर्मी छ क्या आज एकदमै, त्यही भएर। अनि म चाहिँ अब तल नै जान्छु। मलाई चाहिँ एकदमै भोक लागेर मैले यहाँ ओट्स बनाउँदैछु यता चाहिँ। अनि ओट्समा चाहिँ थोरै मैले ब्राउन सुगर राख्नको लागि ब्राउन सुगर ल्याएको छु। दुध, ओट्स अनि थोरै ब्राउन सुगर, त्यति हो। अनि मेरो एनर्जी लेभल चाहिँ एकदमै डाउन छ, किन हो थाहा छैन, त्यही भएर ओट्स खायो भने अलिक एनर्जी आउँछ भनेर। यता चाहिँ मैले दुध पनि तताइराखेको छु। यहाँ छ मेरो ओट्स। मैले ओट्समाथि चाहिँ अलिकति सिडहरू राखेको। अनि यहाँ छ मेरो बिस्किट, कुकिज, कस्तो मिठो छ यो कुकिज चाहिँ। अनि अब म खान्छु है। अनि बाहिर हेर्नु न कस्तो राम्रो छ। मलाई त्यही भएर यो ठाउँमा आएर खानु मनपर्ने कारण यस्तो राम्रो देखिएको छ बाहिर। हामी चाहिँ अब बाहिर जान लागेको रामकोटसम्म। त्यहाँ चाहिँ हाम्रो एउटा आश्रम छ, अनि त्यहाँ गएर एकैछिन आज राति हामी सबैजना भएर भजन गाउने अनि नेचरको वरिपरि बस्ने। कस्तो राम्रो पहाड छ त्यहाँ। म वहाँ उता गएर हजुरहरूलाई देखाउँछु। ल, म रामकोट पुगेपछि देखाउँछु है हजुरहरूलाई। त्यहाँ कति राम्रो पहाड छ कि है मुवा?
हो त नि।
अब मुवाको चाहिँ फेभरेट ठाउँ हो त्यो, जहिले रामकोट जाउँ भन्नुहुन्छ।